राधे राधे। आज म तपाईहरुलाई ज्योतिष सम्बन्धी महत्त्वपूर्ण जानकारी दिन गइरहेको छु। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। ज्योतिषका विषयमा महत्त्वपूर्ण जानकारी दिइरहँदा आज विशेष गरी हामीले ज्योतिषलाई आफ्नो चिना कुण्डली देखाउँदा हामीले गरिने गल्तीहरू के के हुन् र के गर्न हुन्छ के गर्न हुँदैन, यी विषयमा म जानकारी दिन गइरहेको छु। विशेष गरी तपाई चिना कुण्डली देखाउन ज्योतिष कहाँ बेला बेलामा गइरहनुहुन्छ। उसो त मान्छेलाई समस्या नपरिकन ज्योतिषलाई हार गुहार गर्ने बानी छैन। अधिकांश व्यक्तिहरूको बानी के हुन्छ, जब समस्या परिन्छ, जब आफूलाई समस्या आइपर्छ तब मात्र ज्योतिष कहाँ गएर चिना कुण्डली देखाएर लौ न हजुर हैन गुरुजी के गरौँ, के गर्दा मेरो समस्या समाधान होला भनेर चिना कुण्डली देखाइन्छ। चिना कुण्डली समस्या परेर मात्रै देखाउने चिज होइन। चिना कुण्डली त बेला बेलामा हजुरले 6 महिना वर्ष दिनमा ज्योतिषलाई देखाइरहँदा राम्रो हुन्छ। किन भन्दा तपाईको ग्रह गोचर कस्तो चलिरहेको छ, तपाईको त्यतिखेर जुन बेलामा तपाईले चिना कुण्डली देखाउँदै हुनुहुन्छ त्यो दिनदेखि त्यो 6 महिना 1 वर्षसम्मको तपाईको त्यो वर्षभरि कस्तो फल रहन्छ तपाईको चिना कुण्डलीमा, त्यस कारणले पनि त्यो फल तपाईको लागि त्यहाँ भएका ग्रहहरूले तपाईलाई दिने फल शुभ छ या अशुभ छ, त्यसका विषयमा पनि हामीले चिना कुण्डली देखाइरहनुपर्छ। अब भन्नुहोला एकपटक देखाएपछि त 3, 4, 5 वर्षको लागि त ज्योतिष बाजेले भनिहाल्नुहुन्छ नि भन्नुहोला, होइन। हरेक वर्ष ग्रहहरूले स्थान परिवर्तन गर्छन् हरेक वर्ष। जस्तै यो वर्ष 2081 सालमा के छ भन्दा यस वर्षको राजा मंगल र मन्त्री शनि हुनुहुन्छ। यस्तै क्रमले अहिले शनि कुम्भ राशिमा हुनुहुन्छ। कुम्भ राशिमा हुँदै गर्दा कतिपय हामीले भिडियो बनाएको देखेका छौँ, फलानो राशिलाई त यस्तो शुभ हुन्छ अरे, फलानो राशिलाई त मालामाल हुने अवस्था छ अरे भन्ने भिडियोहरू आइरहेको हुन्छ हैन। फलानो राशिलाई त एकदमै खतरनाक छ, बाहिरै निस्किन हुँदैन, कोही जानै हुँदैन भन्ने खालका कुराहरू पनि आइरहेका हुन्छन्। त्यस कारणले गर्दा त्यस अवस्थामा सबैभन्दा राम्रो ज्योतिष कहाँ जानु भनेको वर्षको सुरुवातमा ग्रहहरूले ट्रान्जिट गरिरहेको बेलामा त्यो वर्ष ग्रहहरूको अवस्था कस्तो हुन्छ र त्यो ग्रहहरूको त्यो वर्ष कुण्डलीमा भएको अवस्थाले तपाईको कुण्डलीमा बसेका ग्रहहरूले कस्तो फल दिन्छन्, त्यो फलसँग यो फल म्याचिङ हुन्छ कि हुन्न, कतिको शुभता हुन्छ र कतिको अशुभता हुन्छ भन्ने कुरा त्यतिखेर थाहा हुन्छ। त्यस कारणले सबैभन्दा राम्रो त वर्षको सुरुवातमा ज्योतिष कहाँ गएर कुण्डली देखाउनु शुभ मानिन्छ। अर्को कुरा, ज्योतिष कहाँ परीक्षण गर्नका लागि कुण्डली नदेखाउनु होला। जस्तै एउटा ज्योतिष कहाँ गएर कुण्डली देखाउनु भयो, तपाईँलाई चित्त बुझेन, अनि फेरि अर्को ज्योतिष कहाँ गएर कुण्डली देखाउनु भयो, त्यहाँ पनि चित्त बुझेन, अनि फेरि अर्को ज्योतिष कहाँ गएर तपाईँले चिना कुण्डली देखाउनुहुन्छ, अनि तपाईँलाई त्यो बानी पर्छ, अर्को हरेक ज्योतिष कहाँ जाने बानी पर्छ। अनि ज्योतिषलाई यसले कस्तो भन्दो रहेछ, फलानुले भनेको कुरा, यसले भनेको कुरा कति मिल्दो रहेछ भनेर तपाईँले त्यो परीक्षण गर्नुहुन्छ। त्यो परीक्षण गर्ने उद्देश्यले कहिले पनि चिना कुण्डली नदेखाउनु होला। किनभने त्यसमा यदि तपाईँले परीक्षण गर्ने उद्देश्यले तपाईँले आफ्नो चिना कुण्डली ज्योतिष कहाँ लगेर देखाउँदै हुनुहुन्छ, ज्योतिषको विद्वतालाई परीक्षण गर्दै हुनुहुन्छ भने तपाईँको कुण्डलीमा बसेका जुन शुभ ग्रहहरू छन् ती शुभ ग्रहले पनि अशुभ फल दिन थाल्छन्। किनभने यसले यो विद्यालाई नै परीक्षण गर्न थाल्यो भन्ने ग्रहहरूलाई हुन्छ हैन। हामीले कहिले पनि कसैलाई परीक्षण गर्ने उद्देश्यले आफ्नो चिना कुण्डली देखाउनु हुँदैन र हरेकले चिना कुण्डली देखाइरहनु पर्दैन। तपाईलाई जहाँ तपाईको विश्वास तपाईलाई लाग्छ, जुन ज्योतिष कहाँ गएर तपाईको विश्वास र हुन्छ, जहाँ तपाईको गएर मन शान्त हुन्छ, जुन ज्योतिष कहाँ गएर मन शान्त हुन्छ, उहाँ कहाँ गएर चिना कुण्डली देखाउनुहोस्, उहाँले जे भन्नुहुन्छ त्यही कुरामा लाग्नुहोस्। फरक यति हो, जुन ज्योतिष कहाँ गए पनि यदि उहाँले तपाईलाई सहज र सरल खालका उपायहरू भन्नु भएन, एकदम ठुलो ठुलो रकमको डिमान्ड गर्नुभयो भने त्यसमा चाहिँ तपाई सतर्क हुनुपर्छ। यो कुरा चाहिँ ख्याल गर्नुहोला।
त्यसबाहेक तपाईलाई सहज रूपमा, सरल रूपमा जसले तपाईलाई प्रेडिक्सन गर्नुहुन्छ, जसले फलादेश गर्नुहुन्छ, तपाईलाई सजिला उपायहरू सिकाउनुहुन्छ, जो एकदम कम खर्चिला छन्, तपाईले घरमै गर्न सक्ने उपायहरू पनि उहाँले सिकाउनुहुन्छ भने उहाँ ज्योतिष वास्तवमा असली ज्योतिष हो। र उहाँले भनेका कुरा तपाईले यदि गर्नुभयो भने तपाईको जीवनमा परिवर्तन पक्कै हुनेछ। हवन गरेर, ग्रहको जप गरेर कहिले पनि तपाईलाई शान्ति मिल्दैन। केही समयका लागि शान्ति मिल्ला, तर तपाईको जबसम्म आचरण तपाईले सुधार गर्नुहुन्न, तपाईको नित्य जुन कर्म तपाईले सुधार गर्नुहुन्न, तबसम्म तपाईको कुण्डलीमा बसेका ग्रहले शुभ फल दिँदै दिँदैनन्। यो 100% मैले लेखेर दिन सक्छु। किनभने एक दिन कुनै भोको नाङ्गो एउटा पीडितलाई तपाईले दान गर्नुहोला, खाना खुवाउनुहोला, कपडा दिनुहोला, तर अर्को एक हप्तामा त्यही भोको नाङ्गो मान्छेलाई देख्ने बित्तिकै तपाईले धक्का हान्नुहोला, देख्ने बित्तिकै उसलाई गाली गर्नुहोला, हैन? त्यो गर्न थाल्नुभयो भने त अनि त्यो भोको नाङ्गो अथवा त्यो गरिब बिचरा त्यो सडकमा बस्ने त्यो मान्छेले तपाईलाई त सराप्छ। एक दिन तपाईले खाना खुवाएर अनि बाँकी दिन तपाईले उसलाई नराम्रो गर्नुभयो भने त उसले तपाईलाई सराप दिन्छ। अनि भगवान पनि त रिसाउनुहुन्छ नि। भगवानले के भन्छ? हरेक व्यक्तिमा भगवान देख, भगवान कुन रूपमा हुनुहुन्छ के थाहा। त्यस कारणले गर्दा त्यही गरे जस्तै एक दिन हवन गराएर, एक दिन पूजा लगाएर, एक दिन जप गराएर बाँकी दिन तपाईले माछा मासु रक्सी धुम्रपान मद्यपान हैन लगायतका अनि तपाईको परस्त्री गमन आदि इत्यादिका कुराहरू गर्न थाल्नुभयो भने फेरि तपाईका कुण्डलीका ग्रह त फेरि बिग्रिन्छन्। त्यसकारण तपाईको आनी बानी आचरण त सही भएन भने तपाईले जतिसुकै हवन गराए पनि, जतिसुकै पूजा लगाए पनि, जति लाख रुपियाँ तपाईले खर्च गरेर जुनसुकै शान्ति गराए पनि कुनै तपाईलाई त्यसले असर गर्दैन। यो कुरा हजुरहरूले ख्याल गर्नुहोला र सतर्क हुनुहोला। त्यसकारण साना साना उपाय छन् ज्योतिषमा, सानो सानो उपायहरूले नै तपाईको जीवनमा ठूलो परिवर्तन दिन सक्छ। मात्र यति हो, ती साना उपायसँग आचरण पनि जोडिएका हुन्छन्, नित्य कर्म पनि जोडिएको हुन्छ। तर तपाईलाई त्यो अल्छी लाग्छ, गर्न सक्नुहुन्न। अनि 30-40 हजार रुपियाँ, 1 लाख 1.5 लाख रुपियाँ दिएर हवन गराउने, जप गराउने, शान्ति गराउने कुरा त्यो सजिलो मान्नुहुन्छ। एकपटक गराए ढुक्क, त्यसले कहिल्यै पनि तपाईँलाई राम्रो रिजल्ट दिँदैन। दोस्रो कुरा, तपाईले ज्योतिष कहाँ कुण्डली देखाउन जाँदा चाहे त्यो ज्योतिष तपाईको जोसुकै होस्, बिना दक्षिणा कुण्डली कहिल्यै पनि नहेराउनु होला। तपाईको आफ्नो क्षमताले जति भ्याउँछ त्यति नै दिनुहोला। उसो त अहिले ज्योतिष गुरुहरूले आफ्नो रेट तोक्नु भएको छ, चिना कुण्डली फलादेश गरेको यति यति भनेर तोक्नु भए पनि भएको छ। नतोकुन पनि कसरी? तपाई हामीलाई त त्यो उनै छैन, चिना कुण्डली देखाइसके पछाडि दक्षिणा दिनपर्छ भन्ने त्यो एउटा भावनै छैन। बिना पैसा अथवा बिना दक्षिणा, बिना दान तपाईले चिना कुण्डली देखाउनै हुँदैन, तपाईको चिना कुण्डली खोल्नै हुँदैन। तपाई आफै स्वयंले घरमा बसेर एकछिन हेरौँ न त भनेर त्यो चिना कुण्डली खोल्ने पनि गर्नु हुँदैन। हरेक कुरा ऊर्जासँग जोडिएको छ। मेरो कुरा अफवाह लाग्न सक्छ, रूढिवादी लाग्न सक्छ, ठिक छ, त्यो तपाईको विचार हो, तर यी सबै अफवाह होइनन्, यो ऊर्जासँग जोडिएको कुरा हो। अहिले ऊर्जा शक्तिलाई, वैदिक मन्त्रलाई, वैदिक शास्त्रलाई, हिन्दू धर्मलाई, सनातन धर्मलाई साइन्सले पनि मानेर अहिले ती साइन्टिस्टहरूले पनि हवन आदि कुराहरू गर्ने गरिरहेछन्। र ज्योतिषको कुरा गर्नुहुन्छ भने नेपाल र इन्डियामा मात्रै होइन, विश्वका थुप्रै राष्ट्रहरूमा, 100 भन्दा बढी राष्ट्रहरूमा ज्योतिष विद्या पढाइ हुन्छ। बृहत पाराशर होरा शास्त्रको त 18वटा भाषामा ट्रान्सलेट भएको छ, अनुवाद भएर पढाइ हुन्छ बाहिर पनि। भनेपछि ज्योतिष त्यति सामान्य विषय होइन। ज्योतिषीमा कमजोर हुन सक्छ, उहाँको पढाइ अनुभव कम हुन सक्छ। यद्यपि सुरुवातको अवस्थामा उहाँको अनुभव कम होला, तर उहाँ पनि पढ्दै जाँदा, अभ्यास गर्दै जाँदा उहाँमा पनि निखार आउँछ। त्यस कारणले गर्दा ज्योतिष शास्त्र कहिल्यै पनि झुट हुन सक्दैन। ज्योतिषीको अध्ययनमा उहाँको विद्वतामा, उहाँको अभ्यासमा कमी भएका कारणले कहिलेकाहीँ सानातिना गल्ती कमजोरीहरू हुन सक्छन्। त्यस कारणले बिना दक्षिणा तपाईँले कुनै पनि ज्योतिष कहाँ कुण्डली नदेखाउनुहोला र धेरै पटक हरेक ज्योतिष कहाँ यो ज्योतिष कहाँ भएन त्यस कहाँ जान्छु, त्यस कहाँ जान्छु, त्यस कहाँ जान्छु भनेर त्यसरी पनि नचार्नुहोला। त्यसले गर्दाखेरि पनि तपाईँले भने जस्तो रिजल्ट पाउनुहुन्न। र बिना दक्षिणा बिना दान देखाइएको कुण्डली र त्यसबाट गरिएको उपायले कुनै फल दिनेवाला छैन। अनि फल नदिएपछि तपाईँ नै फेरि कराउनुहुन्छ भोलि गएर कि फलाना ज्योतिषले भन्यो यस्तो उपाय गरे, मलाई त केही पनि फल मिलेन। फल कहाँबाट मिल्छ? पहिलो कुरा त तपाईँको आचरण शुद्धि भएन, दोस्रो कुरा तपाईँको नित्य कर्म भएन, तेस्रो कुरा तपाईँले ज्योतिषलाई दक्षिणा नदिकन हेराउनु भएको छ। त्यस कारणले यो कुरा महत्त्वपूर्ण छ। र चिना कुण्डली देखाइसके पछाडि पनि तपाईँले ससम्मान चिना कुण्डलीलाई यथास्थानमा जहाँ राख्ने गर्नुभएको छ त्यहाँ राख्नुहोला। र तपाईँको घरमा भएका प्रत्येक फरक व्यक्तिका चिना कुण्डलीलाई फरक फरक ठाउँमा अथवा त्यसलाई चाहिँ फरक फरक कपडाले बेरेर त्यसमा दक्षिणाहरू राखेर, हैन, फुलपातीहरू राखेर अनि फरक कपडाले फरक फरक एउटा पोटली बनाएर बेरेर त्यो चिना कुण्डली अलग्गै राख्नुहोला। सँगै चिना कुण्डली राख्नु हुँदैन र जुन बेला पाए त्यही बेला चिना कुण्डली खोल्न पनि हुँदैन। र जस्तो पाए त्यस्तै व्यक्तिलाई ज्योतिष हो भन्दैमा जहाँ पायो त्यही चिना कुण्डली देखाउन पनि हुँदैन। यो कुरा ख्याल गर्नुहोला। र ज्योतिष विद्यामा धेरै ठुला उपायहरू छैनन्, एकदमै साना उपायहरू छन्। तपाईँले घरमै गरेर पनि शान्त पार्न सकिने उपायहरू छन्। सूर्यलाई जल चढाएर, पिपलमा जल चढाएर, शिवलिङ्गमा जल चढाएर, दुध चढाएर, हैन, कुकुरलाई खाना खुवाएर, गाईलाई सेवा गरेर, हैन, विद्यार्थीहरूलाई स्टेसनरी दिएर, गुरुजनहरूको आशीर्वाद लिएर, यस्ता यस्ता साना उपायहरूले पनि तपाईँको चिना कुण्डलीमा भएका ग्रहहरूको ठुला ठुला दोषहरू पनि शान्त हुन सक्छन्, कम हुन सक्छन्। त्यसकारणले तपाईँले हवन गराउने, ग्रह शान्ति गराउने, ग्रह जप गराउने कुराभन्दा पनि ठुला तपाईँको आचरण र तपाईँको नित्य कर्म के हो त्यसमा सबैभन्दा ठुलो कुरा छ। त्यस कारणले गर्दा मेरो एउटा अनुरोध छ, आजदेखि तपाईँको चिना कुण्डलीमा देखेको दोषका लागि कसैले पनि तपाईँसँग धेरै पैसा माग्नुहुन्छ, 1 लाख 1.5 लाख फलानु दोष फलानु दोषका लागि 1 लाख खर्च हुन्छ, 2 लाख खर्च हुन्छ भने तपाईँलाई त्यही माग्दै हुनुहुन्छ भने उहाँ ज्योतिषी होइन, यो कुरा ख्याल गर्नुहोला। उहाँ बिजनेसम्यान हो है। हो, कुनै कुनै दोषहरू त्यस्ता खतरनाक हुन सक्छन्, तर त्यसको पनि त्यति धेरै पैसा लाग्दैन। अनि ज्योतिष काम गर्नेहरूले, ज्योतिषी गुरुहरूले, तपाईँ हामीले, मैले पनि ज्योतिषको काम गर्छु र मैले पनि बुझ्नुपर्ने कुरा के हो भने ज्योतिषबाट आर्जन गरेको धनले 21 पिँढीसम्म, 21 जन्मसँग तिर्छ, पिरोल्छ भनिन्छ। त्यस कारणले गर्दा ज्योतिष एउटा विशुद्ध सेवा हो। देशकाल परिस्थिति अनुसार एउटा सामान्य रेट, दर रेट त कायम गरिएको होला ज्योतिष चिना कुण्डली हेराउने। त्यसका अलावा हामीले धेरै पैसा ग्राहकलाई अथवा भक्तहरूलाई अथवा जो पीडित भएर आउनुहुन्छ उहाँहरूसित त्यो ठग्ने, उहाँहरूसँग लुट्ने काम गर्नु हुँदैन। त्यो धेरै पैसा लिएर हामीले आफ्नो फाइदाका लागि, एउटा आफ्नो व्यापार एउटा चलाउनका लागि, घरबार चलाउनका लागि हामीले त्यसरी धेरै पैसा लिन्छौँ भने हामीलाई त्यसले 21 जन्मसम्म पिरोल्छ। 21 जन्म हामी पुनर्जन्म हुन्छ 21 जन्मसँग, र त्यो ऋण तिर्नलाई हामी जन्मेको जन्मै गर्नुपर्छ। आज जुन अवस्थामा छौँ त्यो अवस्थाभन्दा पनि खत्तम अवस्थामा हाम्रो जन्म हुन्छ। जन्म जन्मान्तरसम्म हामीले त्यो ऋण तिरिरहनुपर्छ। त्यस कारणले गर्दा हामी ज्योतिषहरूले पनि धेरै ख्याल गर्नुपर्छ। त्यसैले कसैलाई धेरै उसको पीडा छ भन्दैमा उसको पीडा कम गरिदिन्छु भन्ने बहानामा धेरै पैसा लुट्न चाहिँ कसैले मिल्दैन। मलाई गाली गर्नुहोला ज्योतिषीहरूले, गर्नुहोस्, स्वीकार्य छ, तर ज्योतिषका नाममा मान्छेसित कसैलाई धेरै पैसा हामीले पनि लिन मिल्दैन र जसले चिना कुण्डली देखाउनुहुन्छ उहाँले एउटा कुरा ख्याल गर्नुहोला, कसैलाई पनि बिना दान दक्षिणा चिना कुण्डली कहिल्यै पनि नहेराउनुहोला। यसले तपाईँको कुण्डलीमा भएका ग्रहहरूले को अवस्था शुभ अवस्था छन् भने पनि ती ग्रहहरूले तपाईँलाई रिजल्ट दिँदैन, त्यसको नतिजा तपाईँले सकारात्मक पाउन सक्नुहुन्न। हस् त, भिडियो निकै लामो भयो। जानकारीमूलक भिडियो लागेमा अन्य साथीहरूलाई पनि सेयर गर्नुहोला र अन्तिमसम्म भिडियो हेरेर यो साथ दिनुभएकोमा तपाईँलाई धेरै धेरै धन्यवाद छ। र ज्योतिष तथा वास्तु सेवाका लागि हामीसँग सम्पर्कमा रहनुहोला, सम्पर्क गर्नुहोला। हस् त, पुनः यस्तै जानकारीमूलक भिडियो लिएर तपाईँहरूका सामुन्ने उपस्थित हुनेछु। आजलाई बिदा दिनुहोस्। राधे राधे।